दर्शकवृन्द नमस्कार। प्रकाश सपुतको सार्वजनिक नयाँ गीत पीरले ठूलै तरंग सिर्जना गरेको छ। आज हामी पीरबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रतिक्रियादेखि गायक प्रकाश सपुतको प्रष्टिकरणबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि सार्वजनिक भएर चर्चामा रहेको प्रकाश सपुतको गीत पीरका विषयमा अहिले उत्तेजित हुनु नपर्ने बताएका छन्। उनले यो विषयलाई सहज र स्वाभाविक रूपमा लिनुपर्ने बताए। धनगढी स्थित गेटा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले माओवादी जनयुद्धका क्रममा राम्रो भयो र नराम्रो भयो भन्ने दुवै पक्ष रहेको बताए। यो विषयमा मेरो विचारमा अहिले उत्तेजित हुनुपर्ने छैन, प्रचण्डले भने। तर्क वितर्क हुन्छ, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपमा लिनुपर्छ। तर गीत आफूले पुरै हेर्न नपाएको प्रचण्डको भनाइ थियो।
महिलाहरूका चाहिँ हिजो जनयुद्धका बेलामा वीरता र त्यसका कीर्तिमान कायम गरेका कुरा पनि छन्। त्यति बेला चाहिँ राज्यको पक्षबाट भएका दमन अत्याचारका पक्ष पनि छन्। त्यसकारण यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौँ वर्ष रहनेवाला छ, हामी गइसकेपछि पनि।
माओवादीले गरेको युद्धका कारण संघीयता समावेशिताका विषयमा साथै उत्पीडित जातिले केही न केही हक अधिकार पाइयो भनेर गर्व गरेर बसेको पक्ष पनि रहेको र माओवादीले बर्बाद पार्यो भन्ने पक्ष पनि रहेकोले यो विषय अहिले मात्र होइन, सयौं वर्षसम्म उठिरहने उनले बताए। यो अहिले मात्र होइन, हामी गइसकेपछि पनि सयौं वर्ष रहिरहनेछ, प्रचण्डले भने। प्रचण्डले जनयुद्ध लडेका लडाकुहरू विदेशी भूमिमा पसिना बगाउन बाध्य रहेको र उनीहरूको दुःखपूर्ण जीवन आफूले देखेको बताउँदै त्यहाँ रहेकाहरूले समेत केही अप्ठ्यारो पर्यो भने भन्न भनेको दावी गरे।
कतारमा जाँदा होस् चाहे मलेसिया जाँदा होस्, सयौं सयौंको सङ्ख्यामा जनयुद्धमा सहभागी लडाकुहरू त्यहाँ बडो दुःखपूर्ण जीवन बिताएका छन्। मैले जतिलाई भेटेँ उहाँ त्यस्तो दुःख गरेर पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, कमरेड तपाईँले फेरि पनि तपाईँलाई अप्ठ्यारो पर्यो भने भन्नुहोस्, हामी जस्तोसुकै त्याग गर्न तयार छौँ है, हामी बिग्रेका छैनौँ, हामी विचलित छैनौँ, देशको निम्ति राष्ट्रको निम्ति शान्तिमा आउनै पर्थ्यो, आइयो। सम्म सङ्घीयतासम्म समावेशितासम्म सबै उत्पीडित वर्ग जातिले चाहिँ केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ। बर्बाद पारे माओवादी पार्टीले चाहिँ शान्तिमा ल्याएर हामी कत्रो सपना देखेर हिँडेको भन्ने पाटो पनि छ।
10 वर्ष माओवादी द्वन्द्वलाई कथामा उतारेर शुक्रबार सार्वजनिक भएको गायक सपुतको पीरप्रति नेकपा माओवादी केन्द्रका नेताहरू आक्रोशित भइरहेका बेला प्रचण्डले धेरै उत्तेजित नबन्न आग्रह गरेका हुन्। यसअघि आइतबार नेकपा माओवादी केन्द्र निकट चार संगठनले गायक सपुतको पीर बोलको गीतको भिडियो तत्काल युट्युबबाट हटाउन चेतावनी दिएका थिए। जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा संघका इन्चार्ज दिपेन्द्र कुमार पुन, अखिल नेपाल महिला संघका अध्यक्ष अमृता थापा मगर, जनसांस्कृतिक महासंघका अध्यक्ष मातृका पोखरेल र प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटाले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै गीतको भिडियो तत्काल युट्युब च्यानलबाट हटाउन भनेका थिए। भिडियोमा माओवादीका पूर्व लडाकुलाई आफ्नो जीवन धान्नका लागि देह व्यापार र परस्त्रीगमनमा लागेको भ्रमपूर्ण दृश्यहरू देखाइएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यता नेकपा एमाले निकट युथ फोर्स नेपालले भने गायक सपुतमाथि भइरहेका धम्कीपूर्ण भाषा रोक्न भनेको थियो। धम्की नरोकिए प्रतिकार गर्ने युथ फोर्सको विज्ञप्तिमा उल्लेख छ। यसैबीच गायक तथा संगीतकार प्रकाश सपुतले शुक्रबार सार्वजनिक भएको नयाँ गीत पीर राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित नरहेको स्पष्टीकरण दिएका छन्। उनले गीतमा राखिएको दृश्यबाट कसैलाई असर पुगेको कुरामा आत्मआलोचना गर्ने बताएका हुन्। माओवादी जनयुद्धसँग सम्बन्धित रहेर सार्वजनिक भएको गीतका बारेमा आलोचना र समर्थन जारी रहँदा गायक तथा संगीतकार सपुतले यसबारे प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्र निकटका चार भातृ संगठनले राजनीतिक रूपमा गलत नियत राखेर गीत निकालिएको भन्दै त्यसलाई हटाउन चेतावनीयुक्त विज्ञप्ति जारी गरेसँगै सपुतले आफूले पीरमा कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखेको स्पष्ट पार्न चाहेको बताएका छन्। आफूले दोहोरी साँझमा काम गर्दा थुप्रै पूर्व लडाकुहरू भेटेको उल्लेख गर्दै सपुतले उनीहरूले गर्ने गरेको चरम निराशावादी कुरालाई आफूले डायरीमा नोट गरेको र त्यसलाई नै गीतको रूप दिएको बताएका छन्। संयोगले गीत अहिले निस्कियो, उनले नेपाल लाइभसँग भनेका छन्। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको।
स्पष्ट गर्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा पीर भएको उनले उल्लेख गरेका छन्। आफूले आम मानिसका भोगाई र संवेदनाहरू बुनेर भिडियो बनाएको बताउँदै उनले त्यसले कसैको भावनामा असर पुगे आत्मआलोचना गर्ने बताएका छन्। आम मानिसका भोगाई र संवेदनाहरू बुनेर भिडियो बनाए, मेरो पेशा र पहिचान यही हो, उनले भनेका छन्। बढी कोट्याइएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा प्रत्यक्ष असर पुग्न जाने कुरामा भने म आत्मआलोचना गर्छु। सपुतले भिडियोमा व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँ पनि गलत रूपमा नअर्थ्याएको बताउँदै भनेका छन्। भिडियोमा बरु भए भरका परिवर्तनको जस दिइएको छ। सपुतले आफूले भिडियोको सुरुमा पनि यसबारे माफी मागेको बताउँदै अब यस्ता पात्रहरू छन् या छैनन् भन्नेतर्फ जान नहुने बताए। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ, त्यसो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सुयोगवीर र सकम्बरी कहाँ होलान्, कहाँ होला घुम्ने मेचमाथि बसेको अन्धो मान्छे, उनले भनेका छन्। भिडियो हटाउन आइरहेको दबावमाथि उनले यसो गर्दा स्वतन्त्रताको अपमान हुने त होइन भन्दै प्रश्न गरेका छन्। नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? सपुतले गीत र भिडियोलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गरेका छन्। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधा नपार्न र नअल्झाउन उनले आग्रह गरेका छन्। पीरमाथि आलोचना र समर्थन जारी रहँदा सपुतले प्रश्नहरूलाई निरुत्साहित नगरिदिन र सोध्नुपर्ने कैयौं प्रश्नहरू अझै बाँकी रहेको प्रष्टिकरण दिएका छन्। उनले प्रष्टिकरणमा लेखेका छन्, पीरप्रतिको शुभेच्छाका लागि तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिझाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पूरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँहरूलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सिर्जना तपाईहरूका नजरबाट नियालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईहरू केहीले गलत बुझ्नु भएको हो, समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जगबलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हुँ। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हुँ। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा पनि हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यसअघिका गीतहरू बोल माया, दोहोरे ब्याटल, गलबन्दी, बदलाबरीलै, फुटेका चुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्न पर्छ गीतहरूमा कथा बुन्थे, पात्र बनाउँथे, टुक्का टिप्थे, लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे। यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा हो पीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरे। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरे। केही पात्रहरू पढे, आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाए। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मआलोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सुयोगवीर र सकम्बरी कहाँ होलान्, कहाँ होला घुम्ने मेचमाथि बसेको अन्धो मान्छे। खैर, भिडियोलाई फेरि एकपटक अक्षरंश हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थ्याइएको छैन, बरु भयभरका परिवर्तनको जस दिइएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो।
अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ। सिर्जना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। कुनै विषय जब विवादित बन्छ, त्यो बनेको भने गर्छ। पक्ष विपक्षमा एकोहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ, तर गीतले उठाउन खोजेको मुख्य विषयलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पंक्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ, त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ, नअल्झाउँ। किनकि समाजमा टिप्नुपर्ने कैयौँ कथा छन्, गाउनुपर्ने कैयौँ गीत छन्। तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सोध्नुपर्ने कैयौँ प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्।